अरूलाई धर्मको बाटोमा हिँड्न सिकाउने हो, आफूले धर्म छोड्ने होइन। एक गेनी लाएर चाहिँ फेरि फोटो राखेर, फेरि हेर्नुहोस् फोटो राखेर त्यहाँ चाहिँ तपाईँको चाहिँ फुलपाती अक्षता के के गरेर हो होइन, चटक्क पोको पारेर चाहिँ स्वाहा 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 भन्न त मिलेन नि। धर्मगुरुले धर्म छोड्न हुँदैन। कोही धर्मगुरु श्रीपाती कुकुर लिएर जाने, कोही धर्मगुरु आफैले आफैले बोलिहाल्ने, रवि लामिछाने विरुद्ध बोल्नेहरूलाई ल्याएर होइन छट्टु यस्तो टाइपको मान्छे भनेपछि नेता भनेपछि को चिन्नुहुन्छ भन्दा फलानो हो भनिहाल्ने क्या, कम्पिटिसन गरेर। हेर्नु न पात्रहरू पनि कस्तो छ। म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, ग्यारेन्टीका साथ भन्छु, रवि लामिछानेलाई जबरजस्त लपेटेको पनि हो, जबरजस्त लखेटेको पनि हो। बरु हामीले के खोज्न पर्छ भन्दा अब आउँछ कुरा, मुख्य कुरा आउँछ। मलाई अब एउटा डकुमेन्ट प्राप्त भएको छ, त्यो डकुमेन्ट आइसके पछाडि म त्यो डकुमेन्ट राखेर बोल्छु। ओपन सोसाइटी भन्ने INGO मार्फत जर्ज सोरसको पैसा खाएर कसले मिडिया, कुन कुन मिडियाले वार्षिक कति कति करोड खान्छन् र।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
उपसभामुख प्रकरण अझै नसेलाउने देखियो। उपसभामुखले ती 5 जना जसलाई अमेरिका लगेर छोड्न खोज्दै हुनुहुन्थ्यो, ती महिलासँग सम्बन्धित कार्यक्रममा साइनो नभएका व्यक्ति हुन्, ती कोही अस्थायी शिक्षक हुन्, कोही जग्गा कारोबारी हुन्, कोही यातायात मजदुर हुन् भन्ने कोणबाट विषयवस्तु जेठकै अब ठुलो पत्रिका कान्तिपुर दैनिकले फेरि एकपटक सार्वजनिक गरेको छ। यो उपसभामुख प्रकरणमा रासोपाले तथ्यहरू लुकायो भन्ने पनि छ, यो चिठी उता दर्तै भएको छैन भन्ने पनि तर्कहरू छन्। यो प्रकरणको खास चुरो कुरो चाहिँ के हो क्या?
अब यो उपसभामुख प्रकरण होइन, जुन हिसाबले चाहिँ तपाईँको चाहिँ आयो बाहिर निक्लिएको छ र दैनिक जसो चाहिँ उपसभामुखमाथि उनको चाहिँ नैतिकतामाथि प्रश्न चिन्ह खडा गरेर अब अहिले त 12 भाइ नै चाहिँ लाग्न थाले। हेर्नुहोस्, जेठो भाइ त चाहिँ कम्मर कसेर लागेकै थियो, जेठो भाइ हेर्नुहोस् कम्मर कसेर लाग्यो हेर्नुहोस्
कान्तिपुर जेठो भाइ कम्मर कसेर लागेको, उपसभामुख विरुद्ध उसलाई लाग्न पर्ने के कारण छ?
हो। अब यही हो संवैधानिक इजलासको कुरो, हेर्नुहोस् परिषदको कुरो, परिषदमा बहुमत बनाउने कुरो, बहुमत बनाउनको निमित्त त्यहाँ उपसभामुख चाहिँ रासोपाको सांसदलाई त्यहाँबाट निकाल्ने र काङ्ग्रेसको सांसदलाई हाल्ने कुरो।
संवैधानिक परिषद
हेर्नुहोस्, यो बाहेक हो, यो बाहेक अब अरू केही पनि होइन।
यो गर्दा जेठो भाइले के फाइदा पाउँछ?
अब फाइदा उसले के पाउँछ भन्ने कुरा अदृश्य चिजहरू होला, तपाईँ हामीले पहिले देखिहाल्यौँ होइन। पहिले चाहिँ तपाईँ हामीले हेरिहाल्यौँ कहाँ कहाँ उहाँको सेयर, कतातिर गोल्डन सेयर भनेको छ, कता स्वेट सेयर भनेको छ, के भनेको छ होइन, कताबाट नागरिकता प्रयोग गर्यो भनेको छ, कहाँ के, यो चाहिँ हिसाब किताब छैन। अब यो के भयो भन्दा यो थिति र विधि हरायो। हेर्नुहोस् एउटा कुरो। दोस्रो कुरो के भन्दा जसले जे गर्दा नि हुने भयो। हेर्नुहोस्, तेस्रो कुरो भनेको उपसभामुखकै सक्कल हेर्दाखेरि चाहिँ उहाँले यो कर्म गर्नुहुन्छ भन्ने कुरो त 1% पनि कसैले पत्याउँदैन। तब मिडिया ट्रायल गरेर दैनिक जसो यसरी खेल्न थालिसके पछाडि मान्छेलाई पनि प्रश्न चिन्ह हुने हो कि क्या हो होइन। किन भन्दा त्यो कार्यक्रमसँग सम्बन्धित मान्छे नै होइन। अब अहिले भनेअनुसार कोही जग्गा दलाल, कोही अस्थायी शिक्षक होइन, यस्ता यस्ता कुराहरू आइसके पछाडि त मान्छेले के भन्ने भयो भन्दा के हो कुरो खासमा भन्ने त प्रश्न खडा हुने भयो। हो, यही के हो कुरो भनेर चाहिँ प्रश्न खडा गर्ने अनि मान्छेको दिमाग चाहिँ भुट्ने र रासोपाप्रतिको मान्छेको जुन किसिमको एउटा क्रेज थियो, एउटा चाहिँ विश्वास थियो, त्यो विश्वास चाहिँ तपाईँको टुटाउने हो। त्यो टुटाइसके पछाडि उसको भेस्टेड इन्ट्रेस्ट पुरा हुने। किन भन्दा हिजो मात्रै पनि पूर्व गृहमन्त्री रवि लामिछानेज्यूले कैलाश प्रसाद सिरुवाको सन्दर्भमा सङ्घीय संसदमा प्रश्न बोल्नु भएको छ। हेर्नुहोस्, उहाँले कतिसम्म पनि भन्नुभएको छ भन्दा हो कान्तिपुरको गणतन्त्र ल्याउनलाई योगदान छ, म मान्छु, बरु समाचार वाचककै प्रस्तुताकै कमी हो भने मै गएर पढिदिउँला, तर कान्तिपुरको कुरो र कैलाश सिरुवाको कुरा फरक कुरा हो। यो मिडिया हो, उनी मिडियाको मालिक हुन्। हेर्नुहोस्, मिडिया भनेको राज्यको चौथो अङ्ग हो, तर मालिकलाई नै त्यो अनुसार चाहिँ तपाईँको राज्यले व्यवहार गर्न सक्दैन, अथवा उनले गल्ती गरेका छन् भने राज्यको चौथो अङ्ग मिडिया, मिडियाको मालिक, त्यस कारणले गर्दाखेरि गणतन्त्र ल्याउन उनको योगदान, त्यस कारणले गर्दा एकचोटिलाई छोडिदिउँ होइन, कानुनी कारवाही नगरौँ भन्ने त हुँदैन नि। फेरि त्यो नम्बरको नागरिकता त त्यो धनुषाको चाहिँ रिक्सा चालकको रहेछ। हेर्नुहोस्, रिक्सा चालकको नागरिकता नम्बरसँग उहाँको नागरिकता नम्बर कसरी जुध्यो हेर्नुहोस्। अनि आजसम्म फेरि प्रहरीले किन मुद्दा दर्ता गर्न सकेन, मुद्दा दर्ता पनि भएको छैन उहाँको विरुद्धमा। हेर्नुहोस्, त्यस कारणले गर्दा यो कुरो चाहिँ तपाईँको चाहिँ गम्भीर छ। अब किन यसरी चाहिँ एउटा पार्टीलाई सिद्ध्याउनको निमित्त यसरी चाहिँ मिडियाहरू लगाइरहेका छन्?
आफ्नो टेलिभिजनका सोमा पनि रवि लामिछाने विरुद्ध बोल्नेहरूलाई ल्याएर होइन, छट्टु यस्तो टाइपको मान्छे भनेपछि नेता भनेपछि को चिन्नुहुन्छ भन्दा फलानो हो भनिहाल्ने क्या, कम्पिटिसन गरेर। हेर्नु न पात्रहरू पनि कस्तो छ, सिलेक्ट गरेर कस्तो पात्र सिलेक्ट गरेको छ।
माग्ने ठग्ने भन्न थालिसके अहिले।
ल हेर्नुहोस् उहाँ अब टोल बनाउनु थालिसक्यो, अब कसले बनाउनु थाल्यो हेर्नुहोस् होइन, केदार घिमिरे माग्ने रवि लामिछाने ठग्ने भनेर चाहिँ टोल बनाएर समेत चाहिँ व्यक्तिको व्यक्तिगत चाहिँ जीवनमा पसेर चरित्र हत्या गर्ने काम चाहिँ भइरहेको छ। हुन त भइसके पछाडि उहाँको व्यक्तिगत जीवनभन्दा अब यो सार्वजनिक जीवन भयो बढी होइन, सार्वजनिक जीवन भए पनि कमसेकम उसको दैनिक केही घन्टा त व्यक्तिगत जीवन हुन्छ नि। त्यो व्यक्तिगत जीवनमा त उसले कमसेकम आफ्नो पारिवारिक कुरा होला, नातागोताको कुरा होला, कमसेकम उसले चाहिँ तपाईँको यी यी कुराहरूबाट अलि अलग्ग भएर बस्न त पाउनु पऱ्यो नि। तर उनलाई अझसम्म पनि त्यो वातावरण अहिलेसम्म पनि भएको छैन एउटा। दोस्रो कुरो भनेको यसरी लखेटी लखेटी मलाई त के लाग्छ भन्दा यतिसम्म उनले चाहिँ हिम्मत गरे रवि लामिछानेले र सहेर पनि बसे। अब यसरी लखेटा लखेटी गरिसके पछाडि अर्को निर्वाचन पछाडि उनी अलि राम्रै ठुलै दल भएर आइसके पछाडि यिनको पनि चाहिँ तपाईँ सेखी चाहिँ झार्छन् उनले। हेर्नुहोस् अब अहिले ठ्याक्कै बहुमत पनि भएन, ठुलो पार्टी पनि भएन, हेर्नुहोस् अलि बार्गेनिङ गर्ने टाइपको दल पनि भएन। त्यस पछाडि आज यो परिस्थिति भएको छ, यिनीहरूले खेद्या छन्। तर दिन सबैको आउँछ, पृथ्वी गोलो छ। त्यसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ विषयलाई लिएर प्रतिशोधको हिसाबले जुन हिसाबले यसरी लपेटिरहेछ, म यो लपेट्नुको चाहिँ अर्थ देख्दिनँ। अस्ति उपसभामुखले के भन्नुभयो,
लपेटिएकै हो, लखेटिएकै हो उपसभामुखलाई।
रवि लामिछानेलाई म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, ग्यारेन्टीका साथ भन्छु, रवि लामिछानेलाई जबरजस्त लपेटेको पनि हो, जबरजस्त लखेटेको पनि हो, कुनै आधार बिनाको चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार गरेको पनि हो। हेर्नुहोस् यसमा कुनै पनि चाहिँ तपाईँको चाहिँ इफ बटको कुरै छैन।
अनि त्यो कान्तिपुरले ल्याएको थियो, कोही चाहिँ यी अस्थायी शिक्षक हुन्, कोही यी चाहिँ टिकट काट्नेहरू हुन्, कोही जग्गा कारोबारी, कोही यातायात मजदुर, नाम ठेगाना सहित जो 5 जना उपसभामुखले लैजान खोज्नु भएको थियो तिनको डिटेल लिएर आयो नि त उनले।
दुईटा कुरा हेर्नुहोस्, एउटा रवि लामिछाने र ग्यालेक्सी टेलिभिजनको सन्दर्भमा पनि अब ग्यालेक्सी टेलिभिजनको मालिक छ जीबी राई, सहकारी छ जीबी राईको, उनले आफ्नो सहकारीको पैसा ल्याएर टेलिभिजनमा हाले। त्यस पछाडि कामदारको रूपमा रवि लामिछाने गए, उनले 15% गोल्डन सेयर पनि लिए। हेर्नुहोस् है, छोडेर आएको दिन त्यो सबै छोडेर पनि आए। अनि भइसके पछाडि क्लियर कट कुरा गरिदिनुपर्छ नि त, पत्र पत्रिकाले गर्नु पर्दैन, भएको चाहिँ यस्तो यस्तो है भन्न पर्दैन। ए सहकारीको पैसा ल्याए बेलामा उनी पनि ती थिए भने आधारमा ती थिए त अरू पनि त थिए नि त्यहाँ, थिएन अरू कर्मचारी पनि थिएन, कान्तिपुरै छोडेर गएको पनि त एकजना कर्मचारी रहेछ त त्यहाँ। हेर्नुहोस् त्यही ग्यालेक्सीमा पनि त्यो पनि त आयो त पछि, त्यो विषयमा किन कुरा उठेन त? हो त्यस कारणले गर्दा यो चाहिँ उनलाई जबरजस्त उनको राजनीतिक भविष्य नै समाप्त गरिदिने, उस्तै पऱ्यो भने रासोपा नै समाप्त गरिदिने डिजाइन अन्तर्गत हो। अस्ति यो डिजाइन 12 दल र 12 भाइ क्या, हेर्नुहोस् यी 12 दल र 12 भाइहरू हेर्नुहोस्।
कसले गरेको यो डिजाइन?
12 दल मैले किन भने भन्दा चित्रबहादुर केसी समेत चाहिँ तपाईँको एक सिटे समेत बुरुक बुरुक उफ्रे। हेर्नुहोस् आफ्नै चाहिँ छोराहरूको नातिको प्रकरण के रहेछ आइहाल्यो। हेर्नुहोस् त्यो विषयमा उनी ढुङ्गो बोल्ला, चित्रबहादुर केसी बोल्न सकेनन्। हेर्नुहोस् अनि बुरुक बुरुक सहकारी ठग गृहमन्त्री बन्न सुहाउँछ, हेर्नुहोस् यस्तो पदमा बस्न सुहाउँछ, अनि गृहमन्त्री नभएन उनी किन यो भनेर चित्रबहादुर केसी समेत आए।
हजुर।
भनेपछि 12 भाइ र 12 दलको चपेटामा अहिले रासोपा र रवि लामिछाने अब बिस्तारै हुँदै अहिले उपसभामुखसम्म पुगे। किन भन्दा किन यसरी यिनीहरूले हाने, हेर्नुहोस् है, रासोपाभित्रको सभापति उपप्रधानसहित गृहमन्त्री भए, सिद्ध्याउनु पर्ने अब उनलाई थियो। अब अर्को उनी पछिको भाइटल पोस्ट भनेको उपसभामुख, हेर्नुहोस् अरू सांसदको त कुनै चाहिँ त्यस्तो ठुलो भूमिका पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब उपसभामुखलाई हान्न पायौँ भने अझै कमजोर बनाउन सकिन्छ। हेर्नुहोस् है, त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ त्यो रुख ढाल्नुभन्दा अगाडि हाँगा छाट्ने, यताबाट काट्ने उताबाट काट्ने, अनि मूल जरा लास्टमा काट्ने, अनि चाहिँ तपाईँको रुख ढाल्ने भन्ने हिसाबले चाहिँ यो गएको अस्ति उपसभामुख एउटा कार्यक्रममा रुनु पनि भयो। हेर्नुहोस् मैले यसरी चाहिँ तपाईँको आफ्नो सम्पूर्ण जीवन यो बालबालिकाको निमित्त जो टुरा छन् उनीहरूको निमित्त समर्पित गरेँ। संसारले मलाई चिन्यो, हेर्नुहोस् संसारले मलाई पुरस्कृत गर्यो, संसारले मेरो काम हेऱ्यो, संसारका अन्तर्राष्ट्रिय संस्थाहरूले हरिजी उनको प्रोफाइल नहेरिकन उनलाई पुरस्कृत गर्छ? त्यत्रो चाहिँ त महँगो डलरको पुरस्कार उनलाई दिन्छ? दिँदैन नि। तर त्यसरी संसारले उनलाई चिन्यो, तर हामीले चिन्न सकेनौँ र हामीले चाहिँ खेद्या खेदै गऱ्यौँ। हाम्रा मिडियाहरूले खेद्या खेदै गरे, हाम्रा नेताहरू सांसदहरूले खेद्या खेदै गरे, सङ्घीय संसदमै उभिएर कसको के काण्डहरू कहाँ कहाँ के के छ ठेगान छैन, तर उनीहरूले समेत चाहिँ तपाईँको चाहिँ खेदाखेद गरे। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा निराधार हो, यो कपोकल्पित हो। यो सबै पहिलो कुरो त त्यो चिठी अमेरिकन एम्बेसीमा दर्ता पनि भएर हिँड्छ। हेर्नुहोस्, दर्ता भए आधिकारिक हुन्थ्यो, दर्ता नभएको कुरालाई कसरी चाहिँ तपाईँको अहिले बाहिर ल्याइरहेछन् यिनीहरूले। यिनीहरूले बोलेपछि जे पनि सत्य हुने हो कि होइन, राज्यको अरू कुनै निकाय पो छैन कि होइन। त्यस कारणले गर्दाखेरि हुन त चोलेन्द्र शमशेर जवहराले नि भने हो फलानालाई ल्याएर प्रधान न्यायाधीश बनाइदिनु भनेर। त्यस भइसकेपछि हामीले अब पुरा अब धेरै टाढासम्म जान पनि परेन, के के चल्दो रहेछ त्यहाँ भन्ने कुरा चोलेन्द्र शमशेर जवहराले पनि सबै कुरा क्लियर गरिदिइहाले। अब गोपाल पराजुलीले भनिरहेछन्, हेर्नुहोस् पूर्व प्रधान न्यायाधीश हुन्, उनको पनि यस्तै गरेर चाहिँ तपाईँको चाहिँ जीवन समाप्त। हेर्नुहोस् राजनीतिक जीवन चाहिँ उनको चाहिँ तपाईँको चाहिँ यो सेवाको जीवन चाहिँ न्यायाधीशको जीवन होइन त्यो समाप्त नै भयो। त्यस कारणले गर्दाखेरि हो यसरी चाहिँ तपाईँको व्यक्तिको जीवन समाप्त गर्नको निमित्त केही मिडियाहरू मिसन पत्रकारिताको हिसाबले लाग्छन्। त्यस कारणले गर्दाखेरि अब बरु हामीले के खोज्न पर्छ भन्दा अब आउँछ कुरा, मुख्य कुरा आउँछ। मलाई अब एउटा डकुमेन्ट प्राप्त भएको छ, त्यो डकुमेन्ट आइसके पछाडि म त्यो डकुमेन्ट राखेर बोल्छु। ओपन सोसाइटी भन्ने INGO मार्फत जर्ज सोरसको पैसा खाएर कसले मिडिया, कुन कुन मिडियाले वार्षिक कति कति करोड खान्छन् र अनि कसरी चाहिँ तपाईँको नेपालको चाहिँ तपाईँको चाहिँ जातीय द्वन्द्व, धार्मिक द्वन्द्व यसरी चाहिँ तपाईँको चाहिँ गर्ने सिर्जना गरिदिने र देशलाई द्वन्द्वतिर धकल्नको निम्ति कसले चाहिँ अनर्गल प्रचार गरेको छ भन्ने कुरा अब आउँछ। हेर्दै जानु होला। ओपन सोसाइटी भन्ने INGO मार्फत जर्ज सोरसको पैसा कसले खाएर चाहिँ कसरी चाहिँ अगाडि बढाएको छ, कसरी मिडिया मालिकहरू खरबपति भएको छ, त्यो आउँछ कि कुरा। अब हेर्नुहोस् त्यो कुरा आउनै पर्छ, म निकाल्छु त्यो। हेर्नु होला त्यो डकुमेन्ट आइसकेको छ, म भोलि ल्याएर तपाईँलाई यहीँ पछार्छु कसले कति कति खाछन्। तपाईँले विश्वास गर्न नसकिने मान्छेहरू, समाजका लब्ध प्रतिष्ठित भनेका मान्छेहरू, नागरिक अगुवा भनेका मान्छेहरू, गणतन्त्रमा योगदान मेरो योगदान भनेका मान्छेहरू र 94% ओमकार समूह भएको देशलाई चाहिँ धर्मनिरपेक्षता बनाउनु पर्छ भनेर वकालत गर्ने सुकिला गोरा चिल्ला छाला भएका मान्छेहरूले समेत त्यहाँबाट पैसा हसुरेर चाहिँ तपाईँको चाहिँ यो देशमा चाहिँ तपाईँ यसरी ऐजोरी रोपिरहेछन्। हेर्नुहोस्, झगडाको बिउ रोपिरहेछन्, गृहयुद्ध चाहिँ तपाईँको चाहिँ आयात गरिरहेछन्। त्यो कुरा बाहिर आउँछ अब बिस्तारै, हेर्दै जानु होला। त्यस कारणले गर्दाखेरि यहाँ यिनीहरूले के नसोचुन् भन्दा हामीलाई सबै कुरा थाहा छ, हामीले दबायो भने सबै दबिन्छ, हाम्रा भित्रका कुराहरू चाहिँ के के छन् यिनीहरूलाई कसैलाई थाहा छैन, हामीले त अँध्यारो कोठामा टेबल मुनिबाट ल्याएका छौँ भन्ने यिनीहरूले सोचे भने, अथवा चाहिँ तपाईँको चाहिँ चेन लगाएको ब्रिफकेसभित्र हालेर ल्याएको छौँ हामीले लेदरको ब्रिफकेसमा पैसा कसले देखाएको छ र भन्ने यिनीहरूले सोच्या होलान्। त्यो अब एक एक बाहिर आउँछ, त्यस पछाडि यिनले चाहिँ तपाईँको चाहिँ यिनका काला करतुत पनि बाहिर आउँछ, त्यस पछाडि देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनले चाहिँ तपाईँको चाहिँ हामी ब्ल्याकमेलिङ गर्ने, हाम्रै राज छ होइन भनेर चाहिँ धाक धम्कीको आधारमा चाहिँ जुन हिसाबले यो गरिरहेछन्, अब यो चाहिँ युगको अन्त्य हुन्छ, यो गर्नै पर्छ, यो हामीले नै सुरुवात गर्नुपर्छ।
अब भोलि यहाँले त्यो ल्याउनु भए पछाडि थप गइ नै हाल्छ अथवा आगामी एपिसोडमा हामी दर्शकहरूलाई जानकारी गराउने नै छौँ। अहिले अब जस्तो यो व्यक्ति र विवादमा आउने विषय, यो पशुपतितिर जुन खालको त्यो कोटी होम यज्ञ चल्यो, त्यो यज्ञ चल्दै गर्दा त्यहाँ एकजना नेपाली चेलीको पनि बडो चर्चा भयो, देवी प्रतिभा। उहाँ चाहिँ विवाहित हुनुहुँदो रहेछ अनि अरूलाई चाहिँ सिउँदोमा सिन्दुरदेखि अनेकन कुराहरू गर्नुभयो, तर चाहिँ उहाँ आफ्नै श्रीमान प्रभु महाराजको विषयमा किन बोल्नु भएनदेखि अनेकन कोणबाट टिका टिप्पणी भइरहेको छ। यो घटना र प्रकरणबारे तपाईँले प्राप्त गरेको ठ्याक्कै दर्शकले बुझ्ने सूचना के हो?
अब हेर्नुहोस्, सिङ्गो समाज नै र सिङ्गो देश नै हेर्नुहोस् है, परिवारबाट समाज बन्छ, समाज समाज मिलेपछि टोल हुँदै अनि त्यस पछाडि चाहिँ जिल्ला हुँदै हुँदै चाहिँ तपाईँको सिङ्गो राष्ट्र बन्छ। र धार्मिक कुरा, सांस्कृतिक कुरा, सामाजिक कुरा, बौद्धिक कुरा भनेको समाजलाई गाइड गर्ने चाहिँ तपाईँको चाहिँ तत्त्वहरू हुन्। हेर्नुहोस्, यसले नै सिङ्गो समाज र देशलाई गाइड गर्छ र हरेक देशको धर्म हुन्छ, संस्कृति हुन्छ, हेर्नुहोस् रीतिरिवाज हुन्छ, उसको आफ्नो परम्परा हुन्छ।
यी अनुसार नै चाहिँ देश चलिरहेको पनि हुन्छ। यो कोटीहोमको सन्दर्भमा हामीले त्यति धेरै टिप्पणी गरिरहनु पर्ने आवश्यकता छैन।
छैन
तर छैन, तर के हो भन्दा दुईवटा कुरा चाहिँ हामीले गहन ढङ्गले बहसै गर्नुपर्छ। पहिलो कुरा, यो यज्ञ महायज्ञ कोटी होम भन्ने कुरा कुन नियतले गरिएको छ भन्ने कुरा नियत प्रष्ट हुनुपर्छ। हेर्नुहोस्, प्रयोजन के हो, नियत के हो, प्रयोजन के हो र कस्ता व्यक्तिले यो सञ्चालन गरेका छन्।
होइन, त्यहाँ मानव सेवा
यी सञ्चालन गर्नेहरूको जो जो भनिएका छ उनीहरूको हिजोको बायोग्राफी के हो, बायोडाटा के छ। यहाँ हेर्दाखेरि बायोडाटा त राम्रो देखिएन। हेर्नुहोस्, हुन त अब चन्द्रमा पनि दाग हुन्छ, हेर्नुहोस् एउटा न एउटा दाग नभए त यहाँ कोही पनि छैन। तर अब यस्ता चाहिँ साधु सन्त चाहिँ तपाईँ भनेकाहरू, वाचिका वाचक भनेकाहरूको तपाईँको चाहिँ हिस्ट्री पनि चाहिँ तपाईँ बुझ्नुपर्छ र सञ्चालन गर्नेहरूले यो विषयलाई चाहिँ तपाईँको चाहिँ गम्भीर ढङ्गले चाहिँ लिनुपर्छ एउटा। दोस्रो कुरा, तपाईँ हामीले पाएको पुरस्कारमा चाहिँ तपाईँको ट्याक्स लाग्छ। हेर्नुहोस्, मनोरञ्जन दिलायो भने मनोरञ्जन ट्याक्स भनेर लिन्छ। हेर्नुहोस्, भनेपछि पछाडि अब यसमा चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ निगरानी गर्छ कि गर्दैन। हेर्नुहोस्, यहाँ पनि त वाचन श्रवण पनि भएको छ, मनोरञ्जन पनि प्राप्त भएको छ। अब यसको लेखाजोखा गर्नुपर्छ कि पर्दैन त्यो विषयमा राज्यले चाहिँ तपाईँको गहन अध्ययन गर्नुपर्छ र राज्यले चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै युनिट खटाएर चाहिँ के कति आम्दानी भयो, खर्च अनि कहाँ त्यो रकम खर्च गर्ने, यी सबै सन्दर्भमा चाहिँ राज्यले चाहिँ राम्ररी हिसाब किताब राख्नुपर्छ। हेर्नुहोस्, एउटा। दोस्रो कुरो के हो भन्दा अब यहाँ हिजो पनि चाहिँ प्रश्न गर्ने पत्रकारहरूले पनि प्रश्न गरे, जुन प्रश्न हामीले पनि गरेका थियौँ होइन।
हो
अब यहाँ 5,000 दिन्छु भनेर आएका वृद्ध आमा बुवाहरूले 5,55,000 दिएर गए, मुठी फुकाएर दिए।
हो हो हो।
हेर्नुहोस् है, मुठी फुकाएर सर्वस्व दान गरेर गए स्वर्गमा जान पाइन्छ भनेर। तर वाचक गर्ने वाचक र वाचिकाहरूले त मुठी कसेर लगे भन्ने छ नि त्यहाँ। हेर्नुहोस्, मुठी कसेर लगे रे। हेर्नुहोस्, त्यो कुरो छ, करोडौँको कुरा आयो यहाँ त, करोडौँ चाहिँ तपाईँ आइसी भन्ने कुरा आयो, नेपाली हो र करोडौँ आइसी पनि भन्ने कुरा आयो।
करोड करोड भन्ने कुराहरू आयो।
त्यस कारणले गर्दाखेरि हो यो सन्दर्भमा पारदर्शिता हुनपर्छ। फेरि अब चाहिँ तपाईँ कस्तो देखिन्छ भन्दा अब कोही धर्मगुरुहरू सिरुपाते खुकुरी लिएर पनि हिँड्या देखियो, हेर्नुहोस् धरानतिर, ल हेर्नुहोस् है, अब कोही धर्मगुरुहरू नेता चाहिँ मरिजाओस् भनेर यज्ञ लगाएको पनि देखियो, अनि प्रहरीले चाहिँ त समातेर लए पनि देखियो। हेर्नुहोस्, अब कोही धर्मगुरुहरू फेरि मानव सेवाको निम्ति पनि लागेका छन्, त्यो पनि हो, सत्य कुरा त्यो पनि छ। नारायण प्रसाद पौडेलको पालामा उनले यसरी नै महायज्ञ लाउँथे, उनले पारिश्रमिक लिन्थे होला, उनको पनि व्यक्तिगत जीवन हुन्छ, परिवार छ, पालन पोषण गर्नुपर्छ। फेरि वाचक वाचिकाको चाहिँ परिवार हुनै हुँदैन भन्ने पनि छैन, परिवार हुन्छ। हेर्नुहोस्, परिवार हुन्छ चाहिँ उनले चाहिँ गृहस्थी जीवन बिताउन पनि पाउँछन्, त्यो सामान्य कुरा हो, त्यो सबैले गर्नुपर्ने कुरा उनले पनि गर्न पाउँछ, यसमा प्रश्न गर्न पर्दैन। तर कुरा के हो भन्दाखेरि भन्ने एउटा, गर्ने अर्को। हेर्नुहोस् है, वाचन गर्दाखेरि एक थरी भन्ने, तर आफूले गर्ने व्यवहार चाहिँ फेरि अर्को भयो भने त अब त्यो वाचन गरेको शब्दले त्यो तपाईँको चाहिँ त्यो श्रवण गर्नेहरूलाई कति छुन्छ कति छुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो विषयमा पनि गहन अध्ययन गर्नुपर्छ। र अब अहिले नै चाहिँ तपाईँको चाहिँ विभिन्न पत्र पत्रिकाहरूले समेत के लेख्न थालिसके भन्दा अब यो कोटियम जुन सञ्चालन गरिएको छ, पहिलो कुरो त पञ्चाङ्ग निर्णायक समितिले नै भनेको छ यो उचित समयमा छैन, हेर्नुहोस् यसको चाहिँ तपाईँको तिथिमिति मिलेको छैन, यसरी गर्नै हुन्थेन भनेर पञ्चाङ्ग निर्णायक समितिका मानिसहरू नै चाहिँ मुकामुकी गरेको परिस्थिति देखिन्छ। हेर्नुहोस्, अब अर्को यहाँ एकाथरी फेरि यसरी धुमधाम ढङ्गले चाहिँ तपाईँ कलाकारदेखि लिएर चाहिँ तपाईँको चाहिँ सबैलाई नेता सबैलाई पूर्व प्रधानमन्त्रीले समेत लगेर नचाहेर चाहिँ तपाईँको चाहिँ उधुम मचाइरहेछन्। भनिसके पछाडि अब यी सबै कुराहरूलाई राज्यले निगरानी गर्नुपर्छ। यो चानचुने आर्थिक सङ्कलनको विषय छैन। यहाँ त करोडौँको चाहिँ तपाईँको चाहिँ आम्दानी हुन्छ भनेर मान्छेले हिसाब किताब निकालिरहेछन्। भनिसके पछाडि त यो विषयमा त राज्य त त्यहाँ आकर्षित हुनपर्छ। हेर्नुहोस्, राज्यले एउटा निकाय त त्यहाँ पठाउनुपर्छ। सामान्य कुरामा अख्तियार आकर्षित हुन्छ भने यहाँ अख्तियारले चाहिँ तपाईँको चाहिँ आकर्षित हुन पर्दैन, यहाँ त जानै पर्छ नि, यो त ठाउँमा त जानै पर्छ।
के कसो हो भन्ने कुरा त उसले लेखाजोखा चाहिँ गर्नुपर्छ। र भोलि यहाँबाट उठेको रकम कति खर्च भयो र कति बच्यो, बचेको रकम कहाँ खर्च भयो भन्ने कुरा पनि देखाउनै पर्छ। यो व्यक्तिगत चाहिँ कम व्यवसाय खोले जस्तो होइन। तर अहिले भइदियो के भन्दा विनोद चौधरीले भन्दा पनि छिट्टो पैसा कमाउनु पर्यो भने मान्छेले कोटियम लाउने भयो। बजारमा त्यो छ अहिले हल्ला, बजारको हल्ला त्यो छ क्या अहिले।
हजुर।
हेर्नुहोस् है, सप्ताह यस्तै चाहिँ त महायज्ञ लाए पछाडि बरु विनोद चौधरीलाई वाइवाई बेचेर त्यति लाभ हुँदैन, दैनिक लाखौँ पोका बेच्छन्। तर यसरी चाहिँ तपाईँको चाहिँ स्वर्ग नर्क भनेर चाहिँ तपाईँको प्रवचन बेचिए पछाडि महिना दिनमै, 7 दिनमै, 15 दिनमै, महिना दिनमै चाहिँ ऊ करोडपति हुने भनेर चाहिँ बाहिर यसरी चाहिँ पनि मान्छेले अहिले चाहिँ कुरा काट्न थालेका छन्। त्यसले गर्दा यो सबै भइसके पछाडि कमसेकम त्यो आयोजकहरूले पनि यो विषयमा प्रश्न पार्नुपर्छ। अब मिडियाहरू पनि धेरै परिचालन गरिएको भन्ने कुरा छ। अब कहाँ कहाँ के के चाहिँ कसरी परिचालन गरियो, त्यहाँको खर्च हेर्दाखेरि पनि अस्वाभाविक छ। हेर्नुहोस्, दुबाका मालादेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ अरू माला, खादा, दोसल्ला होइन चाहिँ सम्मानका कुराहरू, अर्को चाहिँ फ्रेममा हालेर चाहिँ तपाईँ सम्मानका कुराहरू चाहिँ धेरै छन् त्यहाँ। हो, यो सबैको चाहिँ के हुनुपर्छ भन्दा पारदर्शिता हुनपर्छ र चाहिँ तपाईँको राज्यले कमसेकम पशुपति परिसरमै भएको कारणले गर्दा हेर्नुहोस्, पशुपति क्षेत्र विकास कोषले पनि यो विषयमा निगरानी गर्नुपर्छ र संस्कृतिसँग सम्बन्धित भएको कारणले गर्दा पर्यटन मन्त्रालय हुँदै चाहिँ तपाईँ अख्तियार समूहले चाहिँ यो विषयलाई चाहिँ तपाईँको चाहिँ विशेष निगरानीमा राख्नुपर्छ। होइन भने चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको धर्मगुरुहरूको चाहिँ अझै भन्नुपर्दा धेरै अधिकांश भनौँ न, अधिकांश धर्मगुरुहरूको राम्रो रेकर्ड छैन, ब्याड रेकर्डै छ। भारततिर हेर्नुहोस्, अधिकांश जेलमा छन्। हेर्नुहोस्, त्यति मात्रै होइन, धर्मगुरुहरूको श्री सम्पत्तिको कुरा गर्नु न तपाईँ, सद्गुरुको कति छ त मलाई थाहा छ, सद्गुरुको श्री सम्पत्ति हेर्नुहोस्, हेलिकप्टर लिएर घुम्नुपर्छ, हेर्नुहोस् त्यत्रो एरिया छ भारतमा। अरू त्यस्तै चाहिँ बाबाहरू छन्, हेर्नुहोस्, त्योभन्दा अगाडि त चाहिँ तपाईँको झन् अब ओशोकै भन्नुहोस्, हेर्नुहोस्, अरू अरूका चाहिँ तपाईँको साई बाबाकै भन्नुहोस्, राम रहिमकै भन्नुहोस्, हेर्नुहोस् अनगिन्ती छ, हेर्नुहोस् है। तर अब उहाँहरू पनि त धर्मगुरु भन्नुहुन्थ्यो, आफ्नो आयु आफैले तोक्नुहुन्थ्यो। साई बाबा आफ्नो आयु आफूले तोक्नुभयो 90 भनेर, तर 80मै जानुभयो, 82मै। हेर्नुहोस्, पछि गइसकेपछि उहाँको आसनभन्दा तल हेर्दाखेरि सबै हिरा र सुन मात्रै भेट्यो। हेर्नुहोस्, बोराका बोरा हिरा र सुन मात्रै। म पनि साई बाबाको भक्त थिएँ कुनै बेला, हेर्नुहोस् है, ठुलो फोटो राखेको थिएँ घरमा। तर के गर्नुहुन्छ, त्यो जब उनले भनेको कुरा आफैलाई पुगेन र उनी पनि त्यसरी चाहिँ लोभ लालचमा रहेछन् भन्ने कुरा, अरूलाई चाहिँ मुठी फुकाएर भन्ने, उनी पनि मुठी फुकाएर दान भन्ने, आफू चाहिँ मुठी कसेर राख्ने रहेछन्। सुन र हिरा जति सबै त्यो भेट्यो नि त चाहिँ तपाईँको सिंहासन मुनि सबै भेटिएन त। त्यस पछाडि मैले चाहिँ यो सबै यस्तै रहेछ भनेर चाहिँ तपाईँ यो मान्छे भएर जन्मिसके पछाडि हिजो चाहिँ सत्ययुगमा मान्छे भएर जन्मे पछाडि पनि उसले भगवानको चाहिँ तपाईँको चाहिँ रूप मात्रै होइन, व्यवहार पनि धारण गर्दो रहेछ त्यति बेला चाहिँ। किन भन्दा गौतम बुद्ध दरबारै छोडेर हिँडे, तर अहिलेकाको चाहिँ मान्छे भएर जन्मेर उनले चाहिँ तपाईँको यो साधकी जीवन, गुरु सन्यासी भनेर हिँडे पनि कहीँ न कहीँ त्यो मान्छे भएको कारणले गर्दा लोभ लालच भन्ने कुरा चाहिँ कहीँ न कहीँ हुँदो रहेछ। त्यो कुरा चाहिँ हिजो गौतम बुद्धले दरबार छोडेर जङ्गलमा गए, हेर्नुहोस्, तर अहिले चाहिँ जङ्गलबाट आएकाहरूले काठमाडौँमा दरबार बनाइसके। हेर्नुहोस्, यहाँ त प्यारो त दरबारको रहेछ, यो कलियुग हो। त्यहाँदेखि यो सबै चाहिँ कतै दरबार बनाउने धन्दा पो हो कि, मान्छेले यो पनि भनेका छन् के दरबार बनाउने पो धन्दा हो कि यो 8 करोडको गाडी चढ्न पर्ने, 15-20 जना सुरक्षा गार्ड, अझ भारतमा त 100 जनाभन्दा बढी हुन्छ अरे। हेर्नुहोस्, उहाँकै मुखबाट यो त गर्वको त कुरो हो, नेपाली चेली एकजना, यो हिसाबले चाहिँ तपाईँको भारतीय भूमिमा गएर भारतको चाहिँ तपाईँको टप 3 बाचिका भएर चाहिँ यो नेपालको पनि नाम रोशन त भएको छ। तैपनि उहाँहरूले आफूभित्रको चाहिँ जसरी उहाँहरूको अनुहारमा क्लिन छ नि, हेर्नुहोस् है, हेर्दाखेरि चाहिँ तपाईँको त्यो देखिन्छ नि, हो उहाँहरूको कपडा, उहाँहरूको अनुहार, उहाँहरूको चाहिँ तपाईँको चाहिँ अरू चाहिँ चिजहरू जसरी क्लिन देखिन्छ, उहाँहरूको व्यवहार क्लिन भइदियो भने हामीले अरू कमेन्ट गर्न पर्दैन।
धनको मामला पनि क्लिन हुनु पर्यो।
हो, धनको मामलामा चाहिँ मुठी कस्ने मामलामा चाहिँ क्लिन हुनुहोस् न।
भक्तजनलाई चाहिँ मुठी फुकाउनुहोस् भन्ने, 5,000 दिन गएको चाहिँ वृद्ध आमाले 5,55,000 दिएर गइन्, हेर्नुहोस् रुँदै रुँदै हेर्नुहोस्। तर अब उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यसरी दिएर चाहिँ ल्याइएको हो भने त, यदि यो कुरा सत्य हो भने त, किनभने बाहिर आइसकिसक्यो, सत्य हो भने त यो पनि चाहिँ तपाईँको चाहिँ राम्रो कुरा होइन नि त। हो चाहिँ तपाईँको चाहिँ पाल्न पर्ला, उनका पनि सुरक्षा गार्डहरू टिम होला, 100 जना जतिको त टिमै रहेछ, 50-100 जनाको, हेर्नुहोस् त्यो कुरा होला, बेसी कुराहरू गर्नुपर्छ। तर आर्थिक उपार्जनकै हिसाबले विनोद चौधरीभन्दा धेरै चाँडै कमाउँछु भन्ने हिसाबले त यो चाहिँ धार्मिक अनुष्ठानमा लागेकोले त त्यहाँ कतै न कतै त चाहिँ तपाईँको चाहिँ खड्क्यो नि, लोभी पापी भन्ने कुरा त देखिया छ नि। हो यो दृष्टिकोणले मात्रै भनेको, अरू दृष्टिकोणले उहाँको कामको विषयमा नो कमेन्ट, उहाँको प्रवचनको विषयमा नो कमेन्ट, तर एक दुई ठाउँमा उहाँ पनि चुक्नु भयो भन्ने कुरा आइरहेछ अहिले मिडियामा। एउटा कुरा उहाँले भन्नुभएको कुरामा, एउटा सम्बन्ध विच्छेदका कुराहरूमा उहाँले जुन तर्क दिनुभयो त्यो नितान्त पुरुष प्रधान छ। हेर्नुहोस् है, जस्तो सुकै दुःख कष्ट सहेर पनि चाहिँ तपाईँको त्यो नारी त्यहाँ बस्नै पर्छ। सम्बन्ध विच्छेद भन्ने कुरा, यो डिभोर्स भन्ने कुरा चाहिँ यो हाम्रो शब्द पनि होइन र हामीले यो अपनाउन नै हुँदैन भन्ने कुरा जुन छ, अब त्यो कसरी सम्भव होला, यो नारीहरूले बुझ्ने कुरा हो होइन। कतिपय सम्बन्धहरू के हुन्छ भन्दा सँगसँगै बस्दाखेरि नरकीय जीवन जस्तो हुन्छ नारीहरूको, त्यो मैले पनि देखाएको छु कतिपयको नरकीय जीवनै छ, श्रीमान भनेर बसिरहेको छ तर नरकीय जीवनै छ। हेर्नुहोस् कसरी बस्न सक्छ, त्यो पनि एउटा प्रश्न होला। हेर्नुहोस्, अनि अर्को कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दा जुन घरमा छोरी छैन, जुन घरमा चाहिँ तपाईँको चाहिँ छोरी छैन त्यो घर चाहिँ तपाईँको चाहिँ नर्क टाइपको, त्यो अपूर्ण टाइपको हुन्छ भनेर बरु छोरा नभए नि हुन्छ तर छोरी त चाहिन्छ चाहिन्छ, छोरीको त्यो किसिमको महत्त्व छ भन्ने किसिमको उहाँको चाहिँ त्यो विभेदकारी चाहिँ प्रवचन छ। अब हुन त हिजोका पुरुषवाचकहरूले छोरालाई महत्त्व दिन्थे, अब अहिले महिला वाचकहरू आउन थाले, उनले छोरी महत्त्व दिने कुरा एउटा जायज होला।
हुन त।
किन त हिजोकाले के भन्थे भन्दा छोरा भएन भने त न अंश न वंश दुइटै खेर जान्छ, अंश धान्ने पनि हुँदैन, वंश जमाउने पनि हुँदैन, जोगाउने पनि हुँदैन। त्यो छोरा त चाहियो चाहियो, 11वटा छोरी भयो भने पनि 12औँ भए पनि छोरो त चाहियो चाहियो, बरु जस्तो भए पनि लुतो लङ्गडो जस्तो भए पनि छोरो चाहिँ चाहियो भन्ने हिजोका पुरुष वाचकहरूले भन्थे। अब त्यही सिको गरेर हो कि क्या हो, अब महिलाहरू त्यहाँ चाहिँ तपाईँको भक्तजन बढी भइसके पछाडि अब महिला पछि यहाँ बोलिदिनु पर्ने पनि होला। हेर्नुहोस् है, त्यो सेन्टिमेन्ट पनि हेर्नु पऱ्यो नि फेरि हो। त्यस कारणले गर्दाखेरि अब यो केही विवाद हुँदा हुँदै पनि कमसेकम अब यस्तो कोटी होम साउन महिनामा भएको छ होइन, कमसेकम श्रावण महिनामा चाहिँ यो हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ होइन, यो चाहिँ तपाईँको शिवको महिना होइन, चाहिँ तपाईँको चाहिँ बेलपत्र चढाउने होइन, यो चाहिँ तपाईँको तुलसीका कुराहरू छ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ यसलाई हामीले पोजिटिभली पनि लिनुपर्छ। तर भएका यदि यस्ता कुराहरू हुन् भने चाहिँ त्यो विषय चाहिँ बिस्तारै सच्याउँदा नै जानुपर्छ र आयोजकले यी सबै कुराको चाहिँ जिम्मेवारी लिनुपर्छ र ऊ जवाबदेही पनि हुनुपर्छ। र पारदर्शिता पैसाको सन्दर्भमा चाहिँ उठेका पैसाहरू र दानको सन्दर्भमा चाहिँ पारदर्शिता हुनुपर्छ। नेपाल सरकारले त्यसलाई चाहिँ निगरानी गर्नुपर्छ।
अब यति प्रश्न भनिदिनु भएपछि अरू थप जानु परेन। राष्ट्रिय राजनीतितर्फ प्रवेश गर्दाखेरि माधव नेपाल, झलनाथ खनाल र प्रचण्डले आवश्यक परे सडक घेर्छौँ भनेको भोलिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने 2 वर्ष पुग्न एक साता बाँकी रहँदै राजीनामा दिन्छु भन्नुभयो। यो प्रधानमन्त्री नियुक्त भएर एक साता यता भर्खर काम सुरु गरिराख्नु भएको छ, भर्खर सचिवहरू बोलाएर निर्देशन दिइराख्नु भएको छ, अहिले राजीनामाको प्रसङ्ग पक्क उहाँलाई किन बोल्ने आवश्यकता पर्यो?
हो, अब हेर्नुहोस् है, नेपालको राजनीतिमा ल हेर्नुहोस्, त्यही भएर आफूले गराएर अरूले गराइदिएकोमा कति फरक हुन्छ। आफ्नै बलबुताले प्रधानमन्त्री भएका थिए भने केपी शर्मा ओलीले आज सरकार गठन भएको 15 दिनकै दिन हेर्नुहोस् यसरी चाहिँ तपाईँको चाहिँ 2 वर्ष हुनुभन्दा एक सप्ताह अगाडि नै राजीनामा दिन्छु भनेर यो बाचा कबुल गरे हो। सार्वजनिक कार्यक्रममा यो बाचा कबुल गर्न पर्थेन। हेर्नुहोस्, अब अरू कसैले बनाइदियो त्यस पछाडि चाहिँ उसलाई खुसी पार्नको निमित्त अहिलेदेखि नै बाचा कबुल गर्नु पर्यो, बाचा बन्धनमा बाँधिनु पर्यो। हेर्नुहोस्, यो नेपाली काङ्ग्रेसलाई खुसी बनाउनको निमित्त र प्रभुहरूलाई खुसी बनाउनको निमित्त। दोस्रो कुरा, अब प्रचण्ड, माधव नेपाल, झलनाथै खनालहरूले चाहिँ सडक कहाँको सडक घेर्ने भने सडक घेर्न त मान्छे पनि चाहियो होला। हेर्नुहोस् कसरी घेर्ने हो सडक? कि त्यो एमसिसीको आन्दोलनमा एक दिन मैले भन्ने क्या, हेर्नुहोस् एमसिसीको आन्दोलन हुँदै थियो, मैले मिडियामा भनिदिइहालेँ, भोलि चाहिँ तपाईँको चाहिँ हामी संसद भवन घेर्छौँ, त्यस कारण सबै आइदिनु पर्यो भनेर मैले बोलेँ। अनि ठ्याक्क समय पनि दिएँ, 1 बजे संसद भवन अगाडि बानेश्वर अगाडि भेला हुने र संसद भवन घेर्ने भनिदिएँ मैले। तर 1 बजे जान्छु त आफै एक्लै परेँ, हेर्नुहोस् कोही आउँदै आएन। हेर्नुहोस् अनि म के गरेँ भन्दा संसद भवनको छेउछेउबाट हिँडी हिँडी जहाँबाट हिँडेको थिएँ त्यहीँ आएर टुक्लुक गर्ने एक राउन्ड घेरेर अनि आएर घर आएर चाहिँ सुतेँ। हेर्नुहोस् हो यसरी घेर्ने हो कि होइन भने त चाहिँ संसद भवन घेर्न त मान्छे चाहियो नि, सडक घेर्न त मान्छे चाहियो नि, मान्छे छैन। त्यस कारण यो के हो भन्दा यो चाहिँ सत्ताबाट बाहिरिनु पर्दाखेरिको छटपटाहट हो। हेर्नुहोस् जसरी सत्ता भने सत्तै हो, 1000 रुपियाँ भने भत्तै हो भन्छन् क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो सत्ता र भत्ता भनिसके पछाडि यो चाहिँ यो ठुला दलका नेताहरू, त्यसपछि सत्ताबाट चाहिँ अब बाहिर नै नपरोस् भन्नेहरू उनलाई यो परेको छ। अब अहिले झन् तत्कालै सत्ता त गयो गयो, राजदूत पनि सबै गयो। हेर्नुहोस् ल हेर्नुहोस् त, झलनाथ खनालको सालो पनि गयो, माधव नेपालको ज्वाइँ पनि गए, हेर्नुहोस् अब प्रचण्डको पनि हो, त्यही भएर हेर्नुहोस् अब अरूको पनि को को गयो, प्रचण्डको पनि गए।
त्यही भएर सडकतिर हामी घेर्छौँ भनेको हो।
हेर्नुहोस् अब आज एकैचोटि 18-19 जना राजदूतहरू चाहिँ तपाईँको सिफारिस पनि भए, अब सुनवाई होला।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ धम्की दिएको हो, कमसेकम अलिकति मान्छे त हाम्रो राखिदेऊ न होइन भनेर यो बार्गेनिङ गरे हो। तर अब यो बार्गेनिङ ओलीले पत्याउनेवाला पनि छैनन् र यिनीहरू चाहिँ तपाईँको चाहिँ शेरबहादुर भट्टाइ गएर अब तिमी प्रधानमन्त्री खाऊ, हामी 5 वर्ष छोडिदिन्छु भन्दा पनि शेरबहादुर देउवाले चाहिँ ल हुन्छ भनेर त्यसलाई चाहिँ हिजो चितवनबाट चाहिँ तपाईँको चाहिँ प्रचण्ड र माधव नेपाल हरर आएर बुढानीलकण्ठ गएर चाहिँ किस्तीमा प्रधानमन्त्रीको पद दिँदा त शेरबहादुर देउवाले के गरौँ के गरौँ भनेर बलबल आएको, त्यति बेला के गरौँ के गरौँ भएर बलबल आएको, कम्युनिस्टको भर छैन भनेर यिनीहरूको। त्यस कारणले गर्दाखेरि अब अहिले नै चाहिँ न सत्ता ढल्छ न चाहिँ तपाईँको माधव नेपाल, प्रचण्ड र झलनाथ खनालहरूले सडक घेर्न सक्छन्। यो दुइटै कुरा असम्भव अहिले तत्काल चाहिँ। हेर्नुहोस् तर अब भन्न त पर्यो, सशक्त प्रतिपक्ष भनिया छ। हेर्नुहोस् सशक्त प्रतिपक्ष भनेपछि काम गर्न नसके बोल्न चाहिँ पर्छ र मिडियालाई चाहिँ हेडलाइन चाहिँ दिनु पर्यो क्या, कमसेकम बिगाउ समाचार त बोलिदिनु पर्यो नि, सत्ता घेर्छौँ, माइती हेर्न जान्छौँ, हामी यहाँ छौँ भन्छौँ भन्न पर्यो नि। तर अब हामी यहाँ छौँ भन्यो भने पनि अब यहाँ बस्ने मान्छे पनि हुँदैन क्या। अब माइती भएर हेर्न सक्ने हैसियत छैन उहाँहरूको। अब कसरी सडक घेर्ने, अब कहाँ घेर्ने, कसरी घेर्ने, यो चाहिँ त असम्भव कुरा हो। तर अब यो के देखियो पछिल्लो समयमा भन्दा अब यही सरकार पनि यति बलियो दुई तिहाईको भन्दा भन्दै पनि अब केपी शर्मा ओली यो भनाइ बक्नको निमित्त कसरी चाहिँ तपाईँ बाध्य भए भन्ने कुरा चाहिँ प्रश्न चिन्ह छ। हेर्नुहोस् 15 दिन हुँदा नहुँदै 2 वर्षको सहमति हो, 2 वर्षभन्दा एक हप्ता अगाडि नै छोड्छु भनिसके पछाडि त यो केही न केही चाहिँ तपाईँको चाहिँ हावा चलेको हुनसक्छ कहीँ न कहीँ अँध्यारो कोठाभित्र।
होइन, कसैलाई पनि छुट छैन सचिवज्यूहरू, यो देशलाई फास्ट ट्र्याकमा कुदाउनु पर्ने हुन्छ, रेल र पानी जहाज जनताको माग हो, सगरमाथाको पानी ब्रान्डिङ गरौँ भनेर उहाँले निर्देशन दिनुभएछ।
होइन, यो उहाँले गर्नुभयो भने त धेरै राम्रो कुरा हो। सगरमाथाको प्राणी ब्रान्डिङको कुरा चाहिँ यो उत्कृष्टै काम हुन्छ, हामी सल्युटै गरौँला उहाँलाई। तर यो रेलको कुरामा चाहिँ तपाईँले राम्ररी अध्ययन गर्नुहोस्। जनकपुरबाट जयनगर 32 किलोमिटर रेल चल्छ। 32 किलोमिटर नेपालको रेल चल्दाखेरि मासिक घाटा 2 करोड। मेची महाकाली भनेको 1127 किलोमिटर। हेर्नुहोस् 1127 किलोमिटर रेल चलायो भने अब त्यही किलोमिटर हिसाबले हिसाब गर्नु कति घाटा हुन्छ। अनि त्यो रेलले यो देश खान्छ। हेर्नुहोस् जनशक्ति सबै विदेश, रेल चढ्ने मान्छे हुन पर्यो नि रेल चलाउनलाई। यहाँ विश्वविद्यालय बन्द गर्नुपर्ने बेला भइसक्यो। यो 17-18वटा विश्वविद्यालय अब 3-4वटा भए पुग्ने भइसक्यो। प्लस टूभन्दा माथिका निजी कलेजहरू सबै बन्द गर्ने बेला भइसक्यो। नर्सिङ कलेजहरू सबै बन्द भए 238वटा। अरू चाहिँ तपाईँको चाहिँ डाक्टर एमबिबिएस पढाउने कलेजहरू बन्द भइसकेका छन् कति। अनि रेल चाहिँ रेलमा कसलाई चढाउने के? हेर्नुहोस् मेचीबाट महाकालीसम्म रेलमा कसलाई चढाउने? हेर्नुहोस् बाटो हेऱ्यो यस्तो छ, भएको बाटो पनि यसलाई सुधार गरे हुँदैन। अनि रेलको सपना देखाएर फेरि पनि एकचोटि जनताको आँखामा छारो हाल्ने हो त, त्यहाँदेखि यो सम्भव छैन। नेपालमा रेल चलाएर यही परिस्थितिमा चाहिँ पहिला कि रेलभन्दा पहिला नेपाली दाजुभाइलाई रोक्न सक्नु पर्यो। रेल चढ्ने जनशक्तिलाई रोक्ने कार्यक्रम ल्याउँ पहिला, रेल होइन उद्योग धन्दा बना पहिला।
कल कारखाना बना, उद्योग धन्दा बना। त्यो भयो भने विराटनगर जुट मिलमा काम गरेका मजदुरहरू हेर्नुहोस्, बिहान चाहिँ तपाईँको चाहिँ बाँकेबाट आएर दिउँसो बेलुका चाहिँ तपाईँको चाहिँ घर फर्किन सक्छन्। त्यो परिस्थिति सिर्जना गर न पहिला। भिडुरी कागज कारखाना खुल्ला गर, हेर्नुहोस्, अर्को चाहिँ वीरगन्जको चिलिमिल खुल्ला गर, यता गोर्खाको टायर उद्योग, गोर्खाली टायर उद्योग, यसलाई सञ्चालन गर। अनि बल्ल पो मजदुरै चढ्दा पनि त्यो रेल चाहिँ पूर्ण रूपमा सञ्चालन हुन सक्छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ मजदुर जति सबै खाडी मुलुकमा, बुद्धि भएको जति सबै युरोप, अमेरिका र चाहिँ अस्ट्रेलिया पढ्ने जति, अनि यहाँ चढ्ने मान्छे हुन परेन। अनि वृद्ध आश्रममा रेल चलाएर के काम, यो त देशै वृद्धाश्रम हुने भइसक्यो। त्यस कारणले गर्दाखेरि पहिला रेलको भन्दा जनतालाई उद्योगको कल कारखानाको सपना बाँड र त्यो पुरा गरेर देखाऊ। त्योभन्दा अगाडि पहिला प्रदेश संरचना खारेज गर। प्रदेश संरचना खारेज गर्ने बित्तिकै हरेक प्रदेश एक वर्ष चलाउने पैसाले हरेक अहिले भएका प्रदेश प्रदेशका राजधानीहरूमा एक एकवटा ठुला ठुला उद्योग धन्दा सञ्चालन गर्न सकिन्छ। हेर्नुहोस्, पहिला यतातिर ध्यान देऊ न, पहिला उत्पादनतिर लाग, बल्ल चाहिँ तपाईँको चाहिँ यो किसिमका चाहिँ स्रोत साधनहरूको कुरा गर, रेलको कुरा, पानी जहाजको कुरा ल्याउँला, यो पनि गरौँला, त्यो ठुलो कुरा भएन गर्नै पर्छ। हामीभन्दा साना मुलुकहरूले पनि चलाएकै छन् रेल। त्यसले गर्दा तर अहिले नै चाहिँ नेपालमा रेल चलाउनु भनेको मैले तपाईँलाई अहिले उदाहरण भनिहालेँ, जनकपुर जयनगरको के हालत छ अनि मेची महाकाली गर्दाखेरि के परिस्थिति हुन्छ। हेर्नुहोस्, सङ्घीयता पाल्याभन्दा महँगो पर्छ त्यो रेल पाल्नलाई। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। चितवनतिर चाहिँ तपाईँ गाडी चलाउन थालिसके, जनताको जमिन मुआब्जा गरेर त्यत्रा महँगा घरहरू अब सबै भत्काउनु पर्ने स्थिति छ, अनि जनताले त्यसै छोड्छन्। त्यस कारणले गर्दाखेरि पहिला उत्पादनतिर लाग, अनि रोजगारी सिर्जना गर, अनि बल्ल चाहिँ रेलको परिकल्पना गर्ने हो। अहिले गाडीमा चढ्ने मान्छे छैन, रेलको कुरा के गर्ने? हेर्नु,
अब प्रधानमन्त्रीले फेरि एकपटक बालेन शाहसँग न्यु खोज्ने विचार गर्नुभएको हो त। धरहरा पालिका विशेषको होइन, यसलाई खुलाउनु पर्यो, कुनै एउटा पालिकाले त्यहाँ चाहिँ पार्किङ मेरो भनेर कब्जा गर्न मिल्दैन, यसलाई चाहिँ सङ्घीय मातहत ल्याउनु पर्यो भन्ने उहाँको निर्देशन रहेछ। अथवा यहाँ कतिपयले के भन्न थाले भनेदेखि त्यसो भए प्रधानमन्त्रीलाई त्यो निःशुल्क पार्किङमा चित्त बुझेन पनि भन्न थाले। के हो यो कुरा?
सत्य कुरा त्यही हो। प्रधानमन्त्रीलाई न्यु रोडको पनि निःशुल्क पार्किङमा चित्त बुझाएको छैन। हेर्नुहोस्, विशाल बजार अगाडिको पनि त्यो भद्रगोलै उहाँलाई मन परेको छ। हेर्नुहोस्, त्यहाँका व्यापारीहरूले मासिक वार्षिक रूपमा अरबौँ पैसा उठाउने रहेछन्। अब हुँदा हुँदा धरना पनि पालिका विशेष छैन भनिसके पछाडि अब धरहराको पालिका चाहिँ तपाईँको अब आँखा गयो। हेर्नुहोस्, सरकारको आँखा अब चाहिँ धरहराभित्रको पार्किङको पैसा उठाउने र त्यहाँ कमाउ धन्दा गर्नेमा गयो। अब पनि बालेन शाहले खपेर बस्यो भने चाहिँ हेर्नुहोस् है, यिनी हान्दै आएछन्, पटक पटक एउटा दुईवटा गरेर हाने हाने छन्। हान्दा पनि अब यसरी चाहिँ तपाईँको ब्याक गर्दै गयो भने चाहिँ अब जनता उनले नगुहार्नुपर्छ। जनता गुहारेनन् भने अब यसरी नै चाहिँ तपाईँ स्वतन्त्रहरूलाई र चाहिँ साना दलहरूलाई सिद्ध्याउँछन्। आज मात्र तपाईँले सुन्नुभयो होला, एमालेको महासचिव शङ्कर पोखरेलले थ्रेसहोल्ड 10% बढाउनुपर्छ भनेर बोल्नुभयो।
हो।
हेर्नुहोस्, अब यसले ककल्ला हान्छ, हेर्दै जानु होला। अब अर्को चुनावसम्ममा यही हिसाबले हुने हो भने चाहिँ तपाईँको चाहिँ अब धेरै दलहरू नामानेट हुन्छन्। हेर्नुहोस्, यो परिस्थितिले अगाडि बढ्यो भने र त्यसको निमित्त अब नयाँहरू सब मिल्नै पर्ने बाध्यता हुन्छ। एउटा कुरा यो राम्रो पनि छ, कमसेकम उहाँहरूले नयाँलाई मिल्नको निमित्त अब चाहिँ वातावरण बनाइदिनु भयो एउटा। दोस्रो कुरा चाहिँ अब यो के हो भन्दा अब टु पार्टी सिस्टममा मुलुक जाने जस्तो देखियो। हुन त धेरै पार्टीहरू आवश्यक छैन, यत्रा पार्टीहरू किन पाल्न पर्यो? हेर्नुहोस्, हरेक पार्टीको लागि छुट्टै चाहिँ दलको कार्यालय सरकारले दिनपर्ने, सचिवालय टिम दिनपर्ने, गाडी दिनपर्ने। हेर्नुहोस्, यता संसदभित्र छुट्टै चाहिने, उता चाहिँ तपाईँ सिंहदरबारभित्र छुट्टै चाहिने दलको कार्यालय, त्यसको लागि त भार भएकै थियो, आर्थिक भार। तर अब अहिले उहाँहरूको कुरा चाहिँ के आयो, यो सबै अमेरिकन लाइनको कुरा आयो, टु पार्टी सिस्टम। हेर्नुहोस् होइन, के डेमोक्रेटिक के भने कन्जर्भेटिभ, हेर्नुहोस् है त्यो टाइपको। हेर्नुहोस्, के भने चाहिँ तपाईँ पुँजीवादी कि समाजवादीहरूको, काङ्ग्रेस काङ्ग्रेस एकातिर, कम्युनिस्ट कम्युनिस्ट एकातिर। हेर्नुहोस्, अब दुई धार मात्रै। अब त्यो हिसाबले चाहिँ यो 10%को कुरा आएको हो कि भन्ने कुरा बुझिया छ। फेरि अब अहिले मान्छेहरू के भन्छन् भन्दा यो अहिले नयाँ सरकार र यो गठबन्धनको मुख्य सूत्रधार भनेको नि एमाले भित्र पहिला शङ्कर पोखरेललाई मनाइसके पछाडि त्यो शक्तिले अनि बल्ल यो नयाँ गठबन्धन बनेको भन्ने छ। त्यही गर्दा अब उनले यो बिस्तारै कुराहरू संविधान संसदमा के के आउँछन् अब हेर्दै जानु यी कुरा आउने हो। हेर्नुहोस्, यी कुरा आउँदै जान्छन्, उनले उतारो खोल्दै जान्छन्, अनि यो विषयवस्तु बन्दै जान्छ, यो बहस बन्दै जान्छ, अनि कुन कुरालाई जनताले पचाउँछन्, पचाएको कुरालाई संशोधन गरिहाल्छन् यिनीहरूले ड्याङ ड्याङ। हेर्नुहोस्, पचाइहाल्यो, पचाएर भने दुई तिहाईको बल प्रयोग गरेर भए पनि यसलाई संशोधन गरेर अगाडि बढिहाल्छन् भनेपछि
अनि ती साना दलले टेको दिन्छन्।
हो। अब त्यस पछाडि हो, अब साना दलहरू थ्रेसोल्ड कटाउन सक्छन् त?
अब थ्रेसोल्ड कटाउँदै गर्दा
अब 10% भनेको कति हुन्छ भन्नुहोस् त? अब 84को निर्वाचन समयमा त 10-15 लाख अरू मतदाता थपिन्छन्।
हो।
हेर्नुहोस्, त्यसको 10% ल्याउनु पर्यो। अहिले यो 3% ल्याउन त दाँतबाट पसिना छुट्याएछ भने 10% ल्याउने त सम्भावनै भएन। त्यही गर्दा अब कम्युनिस्टतिरै मिल्न पर्यो। हेर्नुहोस् है, र काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ र चाहिँ तपाईँको चाहिँ डेमोक्रेटिक चाहिँ एउटा चाहिँ नर्म्स अन्तर्गत अगाडि बढ्न पर्यो, उनीहरूको एलायन्स हुन पर्यो। त्यही गर्दा अब त्यो हिसाबले अगाडि बढिसक्यो मुलुक। अब यो अब नयाँले कति धान्न सक्छ सक्दैनन्। अब बालेन शाहलाई अब यो विषयमा आज प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ आइसके पछाडि अब दुई तिनवटा कुराले बालेन शाह अगाडि बढ्नुपर्छ। एउटा भनेको को पार्टी र कुन नेता विकास विरोधी र काठमाडौँलाई चाहिँ साँच्चीकै चाहिँ तपाईँको चाहिँ एउटा व्यवस्थित काठमाडौँ बनाउनको निमित्त को लागि परेको छ, को लागि परेको छैन भन्ने कुराको यो प्रमाणित गर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब बालेनसँग अन्तिम चाहिँ तपाईँको चाहिँ फाइट खेल्न खोजेकै हो क्या, भिडन्त खोजेको हो क्या हो, हेर्नुहोस् त्यो पनि देखिन्छ। किन भन्दा वडा अध्यक्ष प्रयोग गर्दाखेरि चाहिँ तपाईँको चाहिँ फुटपाथबाट चाहिँ ब्याक हट्नु पर्यो भनिसकेपछि अब अहिले त प्रधानमन्त्री होइन चाहिँ पार्टीको सभापति अध्यक्ष नै बोलिसके पछाडि त धरहराको विषयमा पनि अब जनताले के गर्छन् हेर्नुहोस्। जनता अब प्रधानमन्त्रीले भने जस्तै धरहरामा चाहिँ शुल्क लगाएर शुल्क दिन तयार हुन्छन् कि
अब बालेन शाहको पनि आउला कुरा।
हो? अब बालेन शाहको अब बेलुकासम्म के स्ट्याटस आउँछ हेर्नुहोस्, र बालेन शाह कुन ढङ्गले अगाडि बढ्छन् हेर्नुहोस् त्यो
हो, न्यु रोडमा त ब्याक हुनु पर्यो, बाध्य भए।
हो। अब बालेन शाह कुन ढङ्गले अगाडि बढ्छन्, तर यिनीहरूको डिजाइन चाहिँ के छ भन्दा दुई तिहाईको बलमा भए पनि स्वतन्त्र पार्टीलाई पनि सिद्ध्याउने र अरू स्वतन्त्र उम्मेदवारलाई पनि सिद्ध्याउने। हेर्नुहोस् त्यो हिसाबले यिनीहरू लागिसके र यिनीहरूले बिस्तारै ब्याक हुँदै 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 हट्ने वातावरण पनि बनाइसकेका छन्। किन भन्दा सबै निकाय यिनीहरूकै हातमा छ। त्यही भएर अब जनताले 84 सालको निर्वाचनमा एक पटकलाई गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई ठ्याक्कै सबक सिकाउन पर्ने छ। तर त्यसको निमित्त जनता कति तयार हुन्छन् हुँदैनन् त्यति बेलासम्म
होइन, प्रचण्ड देशभर जाने रे त, जनताको सुख दुःख बुझ्छु, म आउँछु भनेर आज उहाँले भन्नुभएको छ।
होइन। योभन्दा अगाडि पनि माओवादीले गाउँ फर्को अभियान गरेकै हो। गाउँघरतिरको बाटोसाटो यसो सफा गर्ने, झाडीसाडी फाड्ने, अनेक अनेक एक डेढ महिने गरेको थियो नि कार्यक्रम एउटा, त्यो गरेकै हो।
त्यो एक डेढ महिने
तर अब चाहिँ गाउँमा जान पनि कार्यकर्ता भेट्नु पऱ्यो नि माओवादीले। हेर्नुहोस्, कार्यकर्ताभन्दा बढी उसले अब झापड भेट्ला भन्ने डर छ। 64को त्यत्रो माओवादी, त्यत्रो चाहिँ तपाईँको एजेन्डा 42-42 सूत्रे कहाँ गयो? सत्ताभन्दा एक दिन पनि बाहिर बसेको छैन, जहिले पनि सत्ताको सत्तामा छ। अनि किन गर्न सकेनौ त? अनि घाइते अपाङ्गको चाहिँ तपाईँको चाहिँ घाउमा मलम लाउन पनि नसक्ने, उनीहरूलाई क्षतिपूर्ति दिन पनि नसक्ने, उनीहरूको जीवनयापन निमित्त सहजीकरण गर्न पनि नसक्ने, अनि अहिले के भनेर गाउँमा जाने? उत्तर छ। र अहिलेको जनता जनयुद्ध गर्दाको जस्तो 52 सालको जनता हो भने क्या, 52 सालको जनता र 52 सालको युवा हो, एउटा चक्लेटको भरमा बन्दुक बोकेर जाने। अब अहिलेको जनता त्यो छैन। त्यस कारण त प्रचण्डलाई धेरै गाह्रो छ, फलामको चिउरा छ। त्यस कारण त मैले त के भनेको छु भन्दा यदि सुदृढीकरण गर्ने हो भने पनि पहिलो चाहिँ माओवादीभित्र शुद्धिकरण हुनुपर्छ। त्यो भनेको शुद्धिकरण भनेको प्रचण्डले पहिला माओवादीको अध्यक्षबाट राजीनामा दिनुपर्छ, उनी असफल भयो। अब दोस्रो पात्र तयार गर्नुपर्छ।
प्रचण्ड असफल भइसके,
असफल पूर्ण रूपमा प्रचण्ड नेतृत्व छोड्नु पर्यो।
नेतृत्वै छोड्नु पर्यो।
प्रचण्ड पूर्ण रूपमा असफल भए। उनी अब माओवादीको नेतृत्वमा बसेर माओवादी चाहिँ फेरि फुलाउँछु फलाउँछु भन्नु चाहिँ यो दिवा सपना हो। अब दोस्रो तहको नेतालाई उनले चाहिँ अगाडि ल्यायो भने
म नेतृत्व उत्पादन गर्दिनँ, नेतृत्व प्रत्युत्पादक हुन्छ, उहाँले योभन्दा अगाडि नै प्रश्न भनिसक्नु भएको छ।
होइन, त्यो त उहाँको हिजोकै इतिहासले पनि देखाइसकेको छ। 36-37 वर्षसम्म उहाँ आफैले सो घोषणा गर्ने हो अध्यक्ष भनेको, अरूले घोषणा गरिदिने होइन, अरूले ताली बजाउने हो। अध्यक्ष यसपालि पनि म यही भनिसके पछाडि अब नाइ भन्न सक्ने मान्छे छ भने त्यो जनार्दन भइहाल्छ। हेर्नुहोस् होइन, अब अरू छ भने त्यो किसिमले चाहिँ तपाईँको उछिटिहाल्छन्, होइन भने त जसले हो भन्छ उसले टिकट पाउने हो, उनी चाहिँ नजिकको नेता हुने हो, उनी चाहिँ तपाईँको चाहिँ प्रचण्डको उत्तराधिकारी हुने हो।
त्यस कारण त प्रचण्डले नेतृत्व उत्पादन गर्दैनन्, त्यो सत्य कुरा हो। उनी नमरिन्जेलसम्म। र नेपाली नेताको फेरि कस्तो छ चरित्र भन्दा उनीहरूको राजनीति अवसान भनेको उसको भौतिक शरीर अवसान भएपछि हुन्छ। जब ऊ बर्मनालमा पुग्छ बल्ल उसको राजनीति अवसान हुन्छ, होइन भने ऊ सत्ता र राजनीतिक पदबाट बाहिर रहन कहिले पनि सक्दैन। नेपाली नेताको चरित्र हो। जस्तै जो बाइडेनले हेर्नुहोस् त नसक्ने भइसकेपछि छोडिदिए हेर्नुहोस्, तर हाम्रो चाहिँ जो बाइडेन सँगसँगैका सबै नेताहरू अहिले प्रधानमन्त्रीको लाइनमा छन्। एक दुई वर्ष तलमाथि होला, तर जो बाइडेनकै हाराहारीका सबै नेताहरू एकचोटि भए पनि प्रधानमन्त्री खान पाए हुन्थ्यो भनेर चाहिँ बसिरहेछन्। भनिसके पछाडि त यो हाम्रो देशमा के भयो भन्दा नेतै भएन, हेर्नुहोस् नेतृत्व नै भएन।
होइन, नेता भएन भन्नुहुन्छ माधव नेपाल भन्दै हुनुहुन्छ, म त कडा स्वभावको थिएँ, रक्षा मन्त्री हुँदा राजा वीरेन्द्र थिए तत्कालीन समयमा 51 सालमा, हटाउनु हुँदैन प्रधान सेनापति भन्थे, मैले भ्रष्टाचार लागेकोलाई ड्याममा हटाइदिएँ, म जस्तो कडा हुनु पर्यो नि भन्ने खालको उहाँको कुराहरू छ। अहिले कायम मुकायम रक्षामा चाहिँ प्रधान सेनापति नियुक्तिको प्रसङ्गलाई जोडेर भन्नुभएको होला उहाँले, यो विषयमा के भन्नुहुन्छ?
अब यो त पहिलो कुरो उहाँले अब बालुवाटारबाट उन्मुक्ति उहाँले अहिलेसम्म पाउनु भएको छैन। पहिला त्यहाँ चाहिँ क्लियर गर्नु पर्यो भ्रष्टाचारी को भन्ने कुरा। अब धोबीखोला कोरिडोरको कुरा नि आएछ, या मनोहरातिर पनि कता कता कुरा आइरहेछ। यो सबै कुरामा पहिला उहाँले आफूलाई क्लियर गर्न पर्यो। हेर्नुहोस्, अरूको विषयमा दन्तबजान गर्नुभन्दा पहिला, अरूलाई औँलो ठडाउनुभन्दा पहिला चाहिँ म आफू कस्तो छु, मलाई के के आरोप लागे, कसरी चाहिँ तपाईँको चाहिँ अनुसन्धानै गर्नुपर्छ भनेर घरमै पिर्कामा बसेर म सोफामा बसेको मान्छेलाई कसरी चाहिँ यिनीहरूले चाहिँ तपाईँको स्पष्टीकरण लिए होइन, सोधपुछ गरे भन्ने कुरा उनले बुझ्न पर्छ। अर्को एमसिसीको सन्दर्भमा 12 बुँदे व्याख्यात्मक भनेर मैले कसरी समितिलाई प्रधानमन्त्री बनाएँ होइन, ज्वाइँदेखि चाहिँ तपाईँको चाहिँ हरेकलाई कसरी चाहिँ राजदूतहरू बनाएँ, मेरो के नियत थियो, मन्त्री बनाउँदाखेरि मैले के के गरेँ, यी सबै कुरा पहिला उनले चाहिँ आफूलाई ममा भन्न पऱ्यो नि होइन। हुन त उनी पनि उपाध्याय बाहुनकै छोरा, बाबु त पण्डित रे उहाँको पनि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले पहिलो कुरा अरूलाई यो भन्नुभन्दा पहिला म 51 सालमा यस्तो थिएँ, 52 सालमा यस्तो थिएँ, राजाको कुरा पनि मानिनँ। राजाको कुरा नमान्ने माधव कुमार नेपालले ज्ञानेन्द्रको चाहिँ तपाईँको खुट्टा समातेर पैसा चढाएर ढोग्न जान्छ, प्रधानमन्त्री बनाइदियो भनेर, मलाई फलान फलान पार्टीको सहमति भइसक्यो, त्यस कारणले गर्दाखेरि महाराज मलाई प्रधानमन्त्री बन्नु पऱ्यो भनेर जान्छ। राजालाई चाहिँ माधवै नेपालले राजालाई चाहिँ तपाईँको चाहिँ राजाको भनाइ अस्वीकार गर्न सक्छन्? अनि सेनाको परमाधिपति हो राजा भनेको, अनि सेनाको परमाधिपतिले रक्षा मन्त्रीलाई सोधेर निर्णय गर्छ कहिले? यस्तो कुरा नै हामीले पत्याउनुहुन्छ। फेरि त्यति बेलाको हेर्नुहोस्, राजा भएको बेलाको रक्षा मन्त्रीको भूमिका के हुन्थ्यो र? के हुँदै हुन्थेन नि। परमाधिपति भनेकै जे पर्दा पनि सेनापति राजाबाट जान पर्थ्यो, प्रधान सेनापति। हेर्नुहोस्, सेनाको हरेक निर्णय चाहिँ दरबारबाट हुन्थ्यो। हेर्नुहोस्, अनि मात्र के थियो भन्दा एउटा मन्त्रालय चाहिने भएर मन्त्रालय राखिएको मात्रै डमी मन्त्री हो त्यो। त्यसमाथि पनि मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि मलाई मन्त्री नभई भएन भनेर यी लोभी बाहुनले भनिसके पछाडि उनले रक्षा मन्त्री दिएको त्यति बेला। हेर्नुहोस्, जबकि त्यति बेलासम्म के अर्थ राखिन्थ्यो भन्दा रक्षा मन्त्रालय चाहिँ प्रधानमन्त्रीले चाहिँ मातहतमा हुन्थ्यो। हेर्नुहोस्, राजाको पालामा चाहिँ प्राय, तर पनि उनले खोसी नै गर्न छाडे, मन्त्री खाइकन छाडे। ओली गृहमन्त्री थिए, उनी रक्षा मन्त्री थिए, चाहिँ तपाईँको चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री थिए, भरतमोहन अधिकारी अर्थमन्त्री थिए। हेर्नुहोस्, कसैले पनि पद बाँकी राखेको होइन क्या, किन भन्दा कम्युनिस्टहरू त लोही पापी हुन्छन्, बल्ल बल्ल सरकारको नेतृत्व गर्न पाएको छ होइन। त्यहाँदेखि के हो के हो भनेपछि सबैले भाग पुर्याएर खाए त्यति बेला। अनि यिनले यो कुरा चाहिँ अहिले आएर भनेर चाहिँ जनताले पत्याउँछन् भने क्या, त्यस कारण यो चाहिँ पत्याउने कुरा होइन।
हामी अन्तिममा पनि छौँ। एकजना धर्मगुरु पक्राउ परेछन्। हुन त कम्युनिस्ट नेताहरू प्राय ईश्वरको नाममा उनीहरू शपथ ग्रहण गर्दैनन्, ईश्वर नै छैन भन्ने उहाँहरूको तर्क हुन्छ। अहिले पनि केपी शर्मा ओली कम्युनिस्ट प्रधानमन्त्री। ती धर्मगुरुले बाहिर सामाजिक सञ्जालमा हामीले हेर्दाखेरि चाहिँ केपी शर्मा ओलीको तस्बिर छ सुरुमा, त्यस पछाडि अरूहरूको पनि होला। त्यो तस्बिरहरू राखेर कुनै एउटा केही धार्मिक केही कार्यहरू गर्न आँटेका थिए होलान्। त्यसमा सरकार आत्तिन पर्ने थियो कि कुनै एउटा व्यक्तिले गरिहाल्यो भइगयो भन्ने जस्तो हो के हो यो पक्रेर उठाउनु?
होइन, यो सामान्य लेमेन मान्छेले र पार्टीको नेता कार्यकर्ताले पनि आफू सत्ता पक्षमा हुँदाखेरि उसको पुत्ला प्रतिपक्षले जलाउँछ, अनि ऊ फेरि प्रतिपक्षमा गइसकेपछि, हिजो प्रतिपक्षमा भएको मान्छे सत्तापक्षमा गएपछि पुतला जलाउँछ। यो राजनीतिमा पुतला जलाउने काम चल्छ। हेर्नु, जलाइ पनि रहेछन्। हामीले त गिरिजाप्रसाद कोइराला पालादेखिबाट पुतला जलाएको इतिहास हेर्नुहोस् पढेको, अझै त्यो देखेको पनि। अझै मान्छेले के भन्थे भन्दा नजलाउँ, पुतला जलाए त उनको आयु बढ्दा पो रहेछ, त्यस्तो ठट्टा पनि गर्थे। पुतला जति पुतला जलायो झन् आयु बढ्या छ बढ्या छ, त्यस्तो पनि कुरा गर्थे त्यति बेला। तर यो कुरा चाहिँ अलि फरक चिज हो। एउटा धर्मगुरुले फेसबुक लाइभमा आएर फलानु यमराज भनेको छ, ऊ भनेको छ, त्यसरी चाहिँ तपाईँको चाहिँ पुतला जो के अरे त्यो फोटै राखेर होइन, पोको पारेर के के चाहिँ पूजै आर्चना गरेर यज्ञ नै लाएर फलानु चाहिँ मरिहालोस् होइन भन्ने हिसाबले चाहिँ यिनीहरू चाहिँ देशको अभिशाप हो यो भन्ने हिसाबले चाहिँ धर्मगुरुले भन्न हुन्छ कि हुँदैन, त्यो चाहिँ प्रश्न चिन्ह हो। अब सामान्य मान्छेले गरेको कुरा भए त्यो अर्कै कुरा हुन्थ्यो, तर धर्मगुरु एउटा टेलिभिजनमा कार्यक्रम पनि चलाउने मान्छे, उनी आफू ज्योतिषी पनि भन्थे, फेरि अलि अघिल्लो दिनसम्म केही दिनमा जेल जाँदैछु पनि भन्थे, हेर्नुहोस् त्यो पनि हामीले सुनेको। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कन्ट्रोभर्सी कुरा हो। यो कानुनी राज्य विधिको शासन छ, धर्मगुरुले धर्म छोड्न हुँदैन। हेर्नुहोस्, कोही धर्मगुरु श्रीपाती कुकुर लिएर जाने, हेर्नुहोस्, कोही धर्मगुरु आफैले आफूले गोली हान्ने, हेर्नुहोस् त, आफैले आफूले गोली हान्ने भनेर नि आयो धर्मगुरुले। हेर्नुहोस्, अब कोही धर्मगुरु बरा क्षेत्र कता कता हेर्नु धर्मगुरुहरू के चाल भयो त्यहाँ, हेर्नु, कोही के काण्ड भनेको छ, कोही के काण्ड भनेको, कोही यौन काण्ड भनेको छ, कोही के काण्ड, अर्को चाहिँ लिटल बुद्ध भनेर आएको छ, ऊ पनि अर्को काण्ड भनेको छ। त्यही भएर धर्मगुरुले अरूलाई धर्मको बाटोमा हिँड्न सिकाउने हो, आफूले धर्म छोड्ने होइन। यो हिजो अस्तिको घटनामा धर्मगुरु भन्नेहरूले धर्म छोडेको देखेँ मैले। मिडिया बोलाएर पत्रकार सम्मेलन जस्तै गरेर अघिल्लो दिन पूर्व सूचना गरेर, अझै भोलि म यस्तो गर्दैछु भनेर फेसबुक लाइभमा आएर पूर्व सूचना गरेर यसरी चाहिँ तपाईँको चाहिँ नेताहरूको विषयमा मैले यो फेरि के भन्न खोजेँ होइन भन्दा, संसारका कुनै पनि जीवित प्राणी नासिउन् भनेर धर्मगुरुले यस्तो यज्ञ लाउनु मिल्दैन। नेता भ्रष्ट भए कानुन संशोधन गरेर फाँसीमा झुन्ड्याउ न, त्यो बरु भन्न मिल्छ, तर कानुन संशोधन गरेर भन्न मिल्छ, किन हाम्रो देशमा फाँसीको सजायको व्यवस्था छैन। हिजो थियो होला, अहिले हटिसक्यो। हेर्नुहोस्, तर भ्रष्टाचारलाई कोरा हान्न पर्छ, नाङ्गाझार बनाउनु पर्छ, यो भन्न मिल्छ। हेर्नुहोस्, तर ठहर गरेर। तर कुनै पनि जीवित प्राणीको चाहिँ तपाईँ मृत्यु होस्, यिन चाहिँ तपाईँको समाप्त होस् भनेर यज्ञ नै लाएर चाहिँ फेरि फोटो राखेर, फेरि हेर्नुहोस् फोटो राखेर त्यहाँ चाहिँ तपाईँको चाहिँ फुलपाती अक्षता के के गरेर हो होइन, चटक्क पोको पारेर चाहिँ स्वाहा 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 भन्न त मिलेन नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिक तरिका मिलेन कि धर्मगुरुले नै धर्म छोडे कि उस हो, यो सबै उच्छृङ्खल भयो।
त्यसो भए उच्छृङ्खलता फैलाउन खोजिएको थियो।
हेर्नुहोस्, उता धरानतिर पनि त्यहाँ धार्मिक हिसाबले उच्छृङ्खल फैलाउनको निमित्त, द्वन्द्व फैलाउनको निमित्त, यतातिर पनि यो चाहिँ तपाईँको चाहिँ यो जुन किसिमले उहाँले गर्नुभयो यज्ञ सज्ञ के के भनेर, यसले चाहिँ तपाईँको चाहिँ राम्रो सन्देश जाँदैन। धर्मगुरुले धर्म छोड्न हुँदैन, उनले अरूलाई धर्ममा हिँड्न सिकाउने हो क्या। व्यभिचारी नहुनु, भ्रष्टाचारी नहुनु, हेर्नुहोस् है, लोभी पापी नहुनु, दान गर्नु, धर्म गर्नु भनेर सिकाउने मान्छे होइन, भगवान् पुज्नु, ठुलाको आदर गर्नु, हेर्नुहोस् सम्मान गर्नु भनेर सिकाउने मान्छेले नै त्यसरी यज्ञ लगाएर पोको पारेर चाहिँ तपाईँको चाहिँ स्वाहा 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 भन्न त सुहाएन नि। त्यस कारणले गर्दाखेरि अरू कुरा हो, हाम्रा नेताहरूमा धेरै कमजोरी छ, हजारौँ कमजोरी होला। हेर्नुहोस्, हजारौँ कमजोरी भए तापनि यो तौर तरिका चाहिँ ठिक भएन।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।